केटिएम दाई ऊ भाइहरू सबैलाई भनेको थिएँ नि मैले, यस्तो यो पर्सनल कुरामा चाहिँ सकेसम्म फ्रन्टमा आएर चाहिँ नमिसिनु भनेर म आफैले भनेको होइन यो कुरामा चाहिँ।
त्यतिखेर अब हाम्रो कुरा पनि भएको थियो नि होइन, जामा लाउने वर्ड को कोले युज गर्छ होइन।
अनि
अब हामीले त अब पहिला पहिला त कसरी थाहा पाइन्थ्यो आइडी भन्दाखेरि अब माथि गएर सुन्नु न, माथि गएर भोइस सुनेर मात्रै हुन्थ्यो।
एटलिस्ट दाइ होइन, एउटा होइन
अब अहिले त त्यो जमाना छैन होइन। मैले मोमोलाई भनेको थिएँ नि त, अहिले भनेको अब त्यो जसले उठाउँछन् त्यो माथि गएर बोल्दा पनि बोल्दैन। अब हामीले उसलाई पक्रिने भनेको के भन्दाखेरि कि हामीले कहिले पहिला म्यासेज गरेको आइडी हुन पर्यो, किन भन्दाखेरि नयाँ आइडी बनाएर आएका छैनन् होइन। अनि अर्को कुरा भनेको चाहिँ उसले लेख्ने राइटिङको हिसाबमा होइन, राइटिङ कसरी लेख्छ भनेर त थाहा पाउनु त हो नि भन्ने कुरा त भएको थियो नि होइन र मोमो?
हो, अनि यो कुरा भएको हो। अनि त्यसपछि अर्को कुरा मलाई चाहिँ के कुरा चाहिँ पछिल्लो टाइम अलिकति के कुरा चाहिँ चित्त बुझ्दैन भनेदेखि जस्तै यता कोही कोही साथीले चाहिँ अब यो आइडी चाहिँ अफरोडकै हो भनेर 100% भन्ने, अनि त्यसपछि अफरोडलाई गएर सोध्यो अफरोडले होइन भन्छ होइन। अनि त्यसपछि यो देख्दाखेरि चाहिँ कस्तो भयो भने अब नगरेको मान्छे, गल्ती नगरेको मान्छेलाई नै अब जबरजस्ती उसकै हो उसकै हो भनेर भन्ने खाले त्यो वातावरण चाहिँ क्रिएट नगर्ने क्या। यो सबैको आफ्नो आफ्नो क्यारेक्टर छ होइन, त्यही भएर बरु सकिन्छ भने त्यो मान्छेले चिनेको आइडी हो कसरी हटाउन सकिन्छ त्यो प्रोसेसमा जाउँ भन्दा चाहिँ हुन्छ। तर त्यो कुराहरू चाहिँ अलिकति मलाई पनि चित्त नबुझेको हो होइन। त्यही भएर अब आउने दिनमा चाहिँ होइन अब
कुरा यस्तो थियो होइन, कुरा अब के थियो भन्दाखेरि अब जस्तै अब होइन अफरोडलाई गाली गर्यो, तिमीहरूलाई गाली गर्यो, अब उसलाई गाली गर्यो आफ्नो हिसाबले होइन, उसको होइन अब के रहेछ होइन पुरानो सम्बन्ध रहेछ भनेर होइन त्यो कुराले गरियो। तर अहिले पछि आएर फेरि चाहिँ त्यो के भन्छ हाम्रो टाइगरको उसलाई जणैया भनेर भनेको त टाइगरलाई हो नि त। अनि त्यो टाइगरलाई किन यस्तो गर्यो भन्दाखेरि अनि यहाँनिर चाहिँ अलिकति शङ्का गर्ने हो कि भन्ने हिसाबले चाहिँ होइन, किन भन्दाखेरि हामीले त अब त्यस्तैबाट त आएको हो नि, हामी त अब होइन कसैले पनि कसैलाई विश्वास गरिन्न थियो कि त्यो हो कि भन्दै गयो। त्यही हिसाबले नै अब होइन हामीले पनि अब उता पारिपट्टिका साथीहरूको पनि धेरैवटाको रिभिल पनि गरिदिएको छ हाम्रै होइन, ल ल हाम्रै ग्रुपका केटाहरूले धेरैले गरेछन् नि त उनीहरूको अब खोज तलास अनुसन्धान।
50 सेन्ट यहाँ छ भने एकपल्ट बोलाउनु न बरु, कोहीसँग नम्बर छ भने, किनकि म क्लियर गर्न चाहन्छु क्या। यो पटक पटक म यो दुनियाँ दिवाना यो खाइ नपाई छालाको टोपीलाई तरिकाले म बस्ने मान्छे पनि होइन।
कुरा चाहिँ त्यही हो है ब्रदर, किन भन्दाखेरि जस्तै होइन अब उसको के भन्छ के अरे अब जस्तै तिमीहरूको उठायो होइन, तिमीहरूको आफ्नो पहिला सम्बन्ध भएको भएर उठ्यो, तर फेरि त्यो त्यही आइडीले चाहिँ फेरि जणैया भनेर चाहिँ पर्टिकुलर एउटा टाइगरलाई उ गर्ने गरेर कसरी गर्यो भन्ने कुरा चाहिँ अब यहाँ प्रश्न थियो। किन भन्दाखेरि तिमीहरूको त्यो सम्बन्ध भए पनि उसले त अब होइन टाइगरलाई त यताउता त नहुन पर्ने भन्ने हिसाबले चाहिँ यो एक प्रकारको हाम्रो शङ्का हो। अब हाम्रो अब उडपिकरले चाहिँ होइन दाइ मैले त मेसेज गरेको थिएँ, अब त्यो आइडी त्यही हो होइन भन्ने कुरा पनि गर्थ्यो। अनि हाम्रो 50 सेन्टले पनि अलिअलि यस सम्बन्धी अनुसन्धान गरेको थियो। 50 सेन्टलाई बोलाउ त।
विषय नि के अब काममा होला भने कहाँ बोलाउनु त।
त्यही त बोलाउँ होइन, कुरो क्लियर गरौँ हो भने मैले भोग्नुपर्ने कुरा म यहीँ छु, म कहीँ गएको पनि छुइनँ होइन, तर कुरा क्लियर गरौँ है। अनि म चाहिँ के भन्छु भने यो हो अरे कस्तो हुन्छ भने नि दाइ, एउटा आइडी कसैले खोलेर चलाएको आइडी कसैले पनि पत्ता लगाउँदैन क्या। अनि म त्यति मूर्ख छुइनँ कि आफ्नै लास कुदाएर अनि भोलिपल्ट फेरि अर्को साथीलाई हान्दै हिँड्नको लागि म बौला होइन क्या। होला होइन, अतीतको समयमा अलिकति नराम्रो काम गरेर हिँड्यो होला, तर आफ्नो लास कुदाउनको लागि म रेडी छुइनँ है। अब कसैलाई केही प्रुफ छ भने लिएर आऊ, होइन भने यहाँ के अरे अर्लिस फ्यामिलीमा लाग्यो भन्दैमा चाहिँ यहाँ मान्छेको इमेजै बेच्नुपर्छ भन्ने चाहिँ म यो मान्दिनँ है। मलाई यो चाहिँ ठिक लागिरहेको छैन। जोसँग प्रुफ छ लिएर आउँदा हुन्छ है। र यो फेरि मैले फेरि होइन रिसिपी राखेर
यस्तो हो होइन, अब त्यो पत्ता लाउन त्यो होइन किन त्यो मात्र होइन, अर्को आइडी पनि अब पत्ता लाउनु त हाम्रो धर्म हो नि त। किन भन्दाखेरि यस्तो यस्तो गरिरहेछ भनिसकेपछि अब ब्रोडमा आएर हामीले यसरी पत्ता लाउनुपर्छ उसरी पत्ता लाउनुपर्छ भनेर बोल्दै हिँड्ने कुरा त हुँदैन नि, किन भन्दाखेरि त्यो मान्छेलाई पनि थाहा हुन्छ। त्यही भएर हामीले आन्तरिक रूपमा चाहिँ त्यसको बारेमा कसरी गर्ने होइन, अब कताबाट फलो गरेर हुन्छ कि कताबाट मेसेज गरेर हुन्छ कि होइन, उतातिरको आइडी बनाएर हुन्छ कि भन्ने कुराहरूबाट त भएको हो होइन। हुँदाखेरि चाहिँ अनि अलिकति चाहिँ अब शङ्काको सुई तिमी माथि लागेको हो होइन। अनि त्यसमध्ये चाहिँ अब होइन होइन रहेछ भने ठिकै छ। अब हिजो पनि कुरा गरेको म मलाई यदि होइन भने पनि ठिकै छ, यदि अब उसलाई थाहा रहेछ भने हटाउनलाई त हो नि त।
अनि यही कुरा होइन, हिजो लियोले यही कुरा यहाँ सुन्नु न, यही कुरा हिजो लियोले 50 सेन्टलाई के भन्यो भने तिमीलाई त्यस्तै लाग्छ भने भित्र बसेर एकपल्ट अफरोडसँग कुरा गर न भन्दाखेरि ऊ नगर्ने म प्रुभ गर्छु भनेको पनि सुनिएको छ होइन।
त्यही त भएको रहेछ। अब यहाँबाट कसले अब यो उठ्यो होइन, कसरी यहाँ ब्रोडमा उठ्यो, उसले भनेको रहेछ। अब उसले चाहिँ अब भर्खरै ऊ ड्युटीमा गएको भएर चाहिँ अब उसले भ्याएन होला होइन। अब यहाँ त अब यो कुरा त उठेकै हो, अब तिमीहरू यहीँ उठेको त हो नि, नभए भित्रबाट मिल्ने कुरा नि त रहेछ नि त। यहाँ त मैले त यो कुरा उठाएको त होइन।
मैले त भनेको होइन, मैले त भनेको लियो आएको थियो, लियोले यस्तो यस्तो भन्दाखेरि यसरी म उसलाई बोलाउँछु, एकपल्ट भित्रै बसेर कुरा गरौँ न, तिम्रो हो भने यहीँ बसेर मिलेर जाँदा भइगयो, होइन रहेछ भनेदेखि पनि यिनीहरू मेरो होइन है भनेर तिमीले त्यो हटाएको, तिम्रो फोटो पनि तिमीले नै गरेर हटाएको, तिमीले नै कुरा गरेर हटाएको होइन, त्यो तरिकाले जाउँ भन्दा होइन म ब्रोडै खोलेर ब्रोडमै प्रुभ गर्छु भनेपछि चाहिँ अनि म कुरा वेट गरेको, नखोलेपछि अब सुत्ने टाइम भएर मैले अहिले चाहिँ होइन यो के हो त, ल नि त छ भने अब किन होइन धेरै किन त्यो उनीहरूलाई पनि होइन यही हो कि भनेर त्यो शङ्काको घुमाइराख्नुपर्ने काम पनि छैन होइन। होइन भनेदेखि अब क्लियर हौँ बसौँ क्या, आफआफ्नो पाराले चिलमा बस्ने हो क्या। तर तपाईँहरूलाई कस्तो लाग्छ त होइन तपाईँहरूसँग यत्रो गरेर हिँड्यो, बोलेर हिँड्यो, यत्रो साह्रो गिरेको मान्छे जस्तो लागेको थियो अफरोड तपाईँहरूलाई?
होइन, यस्तो हो तिमीलाई अब मैले डाइरेक्टै यहीँ जो हो भनेर कन्फर्म त भनेको थिइनँ होइन, तर हल्का चाहिँ शङ्काको सुई छ है। किन भन्दाखेरि अब उसले चाहिँ होइन अब त्यो उसको भनेर भन्यो, अनि त्यसपछि फेरि त्यो आइडी फेरि नाम चेन्ज भएर चाहिँ त्यही आइडी हो है, फेरि त्यही आइडी फेरि नाम चेन्ज भएर चाहिँ किन भयो भनेर मात्रै हो। त्यहाँ कुनै नयाँ आइडी बनाएर जडैया भनेको भए यस्तो शङ्काको सुई हुँदै हुन्थेन होइन। तर त्यो पहिला फिटमाया थियो, फिटमाया प्लस एभरग्रिन भयो, त्यसपछि फेरि त्यो जडैया भयो, किन भयो यो लिङ्क कसरी यस्तो भइरहेछ भनेर अलिकति चाहिँ अब हामीले चाहिँ होइन भित्रभित्र चाहिँ ऊ चाहिँ कुराहरू चाहिँ गरिरहन्थ्यौँ है, कसरी यस्तो भइरहेछ, यदि उसको भएको भए उसको उसलाई के भन्छ टाइगरसँग के को लेना देना भन्ने कुराहरू चाहिँ भएको है। त्यो अब भएको कुरा मैले भनिदिएँ है यहाँ, अब त्यस्तो मलाई पनि त्यो कुरा लुकाउनु नै आउँदैन होइन।
अब यस्तो हो, त्यो स्पेसली टाइगरलाई टार्गेट भएकोले टाइगरको चित्त नबुझेको मान्छे को हो भन्दाखेरि अब अफरोडको नाम आउने भएर चाहिँ त्यो अफरोडमा शङ्काको सुई गएको हो
ल ठिकै छ होइन। अहिले अब यहाँ 50 सेन्ट छैन होइन। होइन टाइगरको र मेरो, होइन टाइगरको र मेरो चाहिँ के दुश्मन छ क्या?
होइन। त्यो उसले त्यो
मलाई त त्यस्तो लाग्दैन।
होइन छ नि, किन छैन, तिमीहरू त भइरहेछ नि।
लाइभ खोलेरै अनि त्यसपछि अनि अर्को कुरा के छ भनेदेखि मलाई जहाँसम्म लाग्छ होइन,
के छ भन्नु त? एकैछिन केटिएम दाइ के छ मेरो र टाइगरको भन्नु त?
होइन यस्तो हुन्छ कि अब त्यो घोचपेच भइरहन्छ नि त। अब त्यो यहाँ त एउटा लेम्यानले नि
कहाँ मैले भन्नु नि त, कहाँनिर मैले अहिलेसम्म टाइगरले यो गरौँ भनेर मैले कुन चाहिँ ब्रोडमा गएको छु, कहाँनिर टाइगर भएको ठाउँमा म गएर बोलेको छुइनँ। तपाईँहरूकै यो अरे हो रे भन्नु खालको जुन तरिकाले यो शङ्काको घेरामा राख्ने जुन छ नि साथी साथीलाई, यो काम बन्द गर्नु कसम भनेको।
यस्तो हो कान्छा, अब हामीले यस्तो हामीले भनेको के काम हो भन्दाखेरि आइडी कसले गर्यो यस्तो भनेर पत्ता होइन, पत्ता लाम भन्ने कुरै हुन्छ होइन, सल्भ गरौँ भन्ने कुरै हुन्छ। अनि सल्भ गर्ने कुरामा अलिअलि शङ्का गऱ्यो भन्दैमा तिमीले ठुलो कुरो मान्न पनि पर्दैन। तर यहाँ चाहिँ अब के भयो भन्दाखेरि हाम्रो 50 सेन्ट र वुडपिकरले चाहिँ अब ठोकुई गरे होइन, तर यहाँ चाहिँ शङ्का भनेर चाहिँ भनेको है। अब शङ्का त अब तिमीहरूले पनि कतिचोटि गरे होला मलाई होइन, अब मलाई पनि त अब यी शङ्का गरेर होइन तिन तिनचोटि अब मार्ने र काट्ने धम्की आएछ होइन, अब त्यस्ता त्यस्ता कुरा गरेर त हुँदैन। शङ्का त
कसले मैले कहीँ केही भनेको छ तपाईँहरूको कसैको बारेमा? यहाँनिर मैले अहिलेसम्म कुनै पनि साथीहरूको कहीँनिर कसैलाई
होइन, भन्न खोजेको शङ्का भनेको बुझ्यौ नि, शङ्का गर्छन् के मान्छेले, शङ्का गर्छन्, त्यो शङ्का गर्नु चाहिँ ठुलो कुरो होइन होइन। तर त्यो आइडी कसको हो भनेर पत्ता लाउनु पऱ्यो कि परेन भन त। जस्तै अब अस्ति एलियाको भिडियो उठिरहेछ होइन, एलियाको भिडियो उठिसकेपछि त्यो को रहेछ, हाम्रै मान्छे हो, हाम्रै साथी छ भनेर अनि त्यो पत्ता लाउन पर्दैन त। पत्ता लाउने क्रममा कहिले अब उसलाई मोमोलाई नि शङ्का गरिरहेला, कहिले तेन्जिङ दाईलाई नि शङ्का गरिरहेला, त्यो त भइहाल्छ नि। तर त्यो भनेको बोर्डरमा आएर चाहिँ हामीले खुल्लाम खुल्ला यो यो भनेर त भनेको छैन नि। हामीले चाहिँ अब भित्र चाहिँ डिसिजन गरेर आएछौँ होइन, त्यो हो कि यो हो कि, अब कसरी पत्ता लगाउन सकिन्छ होइन, तैँले यो आबाट यसरी फलो गर, यसरी म्यासेज गर भनेर त हामीले त गर्न त पाइयो नि त, पाइएन र। अफरोडलाई मात्र होइन है कान्छा, लियो है, तिमीले अफरोडलाई मात्र भन्छ, अफरोडलाई मात्र होइन, यो त लास्टमा आवरमा आएर त्यो हो कि भन्ने कुरा अब यहाँ धेरैलाई शङ्का भइरहेको थियो, किन भन्दाखेरि त्यो आफ्नै मान्छे हो भन्ने थियो होइन, यहाँ लास्ट आवरमा आएर पो अफरोडको भनेर नाम आयो, यहाँ त शङ्का त धेरैलाई गरिएको थियो नि, गर्नु त पाइयो नि त।
मैले के बुझ्नु क्या यो फ्यामिलीमा होइन, मैले यो फ्यामिलीमा यत्रो समय बिताउँदाखेरि मैले पाएको उपलब्धि भनेर लिउँ त यो शङ्का मैले यत्रो पाएछु नि त होइन।
तर शङ्का भयो भन्दैमा हामीले अब खुल्लम खुल्ला आएर ब्रोडमा आएर यसले गरेको भनेर किटानी त गरिएको थिएन नि।
भनेपछि मैले यो फ्यामिलीमा केही गर्न नसके पनि यत्रो साथी बनाएर केही साथीहरूबाट पाएको उपनाम होइन त मेरो यो, कि कुन तरिकाले बुझ्नु? म त अलिकति यो उपनाम लिएर जाउँ कि भन्ने।
अब यहाँ सुन है, अब यहाँ 50 सेन्ट, यहाँ सुन, अब यहाँ 50 सेन्ट पनि भएको भए अलि मजा के भन्छ, अलि मजाले कुरा हुन्थ्यो होला। अब मलाई पनि त्यति धेरै मैले पनि अब होइन, अब यिनीहरूले भनेकोमा हुनसक्छ भन्ने कुरा चाहिँ हो होइन। अब किन भन्दाखेरि हाम्रो उडपिकरले चाहिँ त्यो पहिला मेसेज गरेको थियो, अनि त्यही त हो। अब हामीले लेखेका त्यहाँ लेखेका शब्दहरू कसले यसरी लेख्छ भनेर शङ्का गर्ने त हो नि। अब त्यो अब यहाँ अब पुरा हुन पाएन।
अनि पक्कै एकैछिन म यो कुरामा अलिकति कुरो गरिहाल्छु। त्यो आइडीको बारेमा भनिसक्यो होइन, अब त्यो आइडीको बारेमा अब तिमीलाई थाहा रहेछ, त्यो मान्छे को रहेछ थाहा भयो नि त होइन। अब शङ्का त हामीले तिमीलाई गरेको थियो, के कारणले गरेको भन्दाखेरि त्यो आइडीमा चाहिँ पहिले पहिले पोस्ट आउँदा त अनि त्यहाँ पोस्टमा लेख्थ्यो जामा लाउने यताउति भन्ने कुरो गर्थ्यो नि त होइन। तिम्रै मात्र सुन्थ्यो, अरूको त सुन्दैन थियो, अरूले त त्यस्तो जामा लाउने सामा लाउने कुराहरू भन्दैन थियो।
त्यो प्रुफ छ त्यहाँनिर, त्यो जामा लाउने यताउता लेखेको केही छ प्रुफहरू?
अरे पहिले पोस्ट थियो त्यसमा यार, त्यसले पछि गएर प्राइभेट गरेको हो, पछि प्राइभेट गरेको हो।
पोस्ट थियो त बाबु, पोस्ट थियो त त्यसमा जान आउने।
अनि त्यो प्राइभेट गर्यो, प्राइभेट गरेपछि अनि फेरि अस्ति त्यो आइडी मेरो ब्रोडमा आयो। अनि मेरो ब्रोडमा आएर त्यो जडिया भन्ने आइडीबाट आयो। मैले भनेको तिमी अपलोड हो, अपलोड भए बोला भनेको। अब उसले म त आइडी देखाउन आएको बोल्दिनँ भन्यो। अनि अघि भर्खर तिमीले पनि यो आइडी ल्याउँदाखेरि त्यही कुरो गर्यो नि त।
म त आइडी देखाउनै आएको, यहाँनिर मान्छे हरायो, हराएपछि चाहिँ त्यहाँबाट शङ्कामा परिँदो रहेछ भनेर मैले उसले के भनेको थियो त्यो चाहिँ थाहा भएन होइन। मैले चाहिँ भनेकै हो, मैले भनेको कुरालाई भनेको, किनकि म
अनि यस्तो बिचबिचमा कुराहरू मिल्ने भएको कारणले चाहिँ त्यो भन्न खोजेको हो कि तिमीलाई, त्यो अरू ठुलो कुरो केही होइन यार।
अनि कसैले होइन, यहाँ सुन न वर्डकिपर कस्तो हुन्छ भने कसैले होइन दुश्मनी राखेर एउटा सिमिलर वर्डहरू लेखो भन्दैमा चाहिँ त्यही मान्छे हो भन्नु चाहिँ अलिकति उचित लाग्दैन क्या मलाई होइन। कसैले मसँग दुश्मनी अथवा मलाई नराम्रो देखाउनको लागि सिमिलर वर्डहरू लेखिदियो भन्दैमा जुन चाहिँ कुनै कुनै व्यक्तिले मात्रै युज गर्ने वर्डहरू हुन्छ होइन, जसलाई थेगो पनि भन्ने गरिन्छ होइन, त्यो खालको यसले चाहिँ यो बोल्थ्यो, यो शब्द पकायो भने चाहिँ केटाहरूको नजरमा यो नराम्रो हुन्छ भनेर राख्यो भने अनि त्यसलाई चाहिँ के त्यही हो भन्ने
त्यो पनि होइन हो, त्यही हो भन्नाले
होइन केटा हेर, मैले यो कुरो नबुझेको के हो, 50 सेन्टले यो कुरो ब्रोडमै लिएर गरेको हो र? ब्रोड ओपन गरेर केही कुरो हिजो गरेको थियो त्यसले?
अनि हिजो गरेछ कि म्याट जुनको गरेको रहेछ क्या।
होइन, ब्रोडमा गरेको छ भने त आएर क्लियर गरिदिनु पर्छ नि कुरा त दाइ होइन। मैले चाहिँ किन भित्रभित्र सुनेको थिएँ ब्रोडको कुरा चाहिँ मलाई थाहा भएन साथीभाइहरू, हिजो मैले सुनेको पनि थिएन है, सरी है त्यसो।
होइन। यस्तो होइन, मैले पनि सुनेको होइन कि कस्तो भयो भने नि, कस्तो भयो होइन होइन, मैले भित्रै कुरा गर्न खोजेको, लियो माथि आऊ त, मैले यो कुराको बारेमा भित्रै कुरा गर्न खोजेको, लियोले नै भनौँ होइन, लियो ममा पनि थियो, यसरी यसरी तिमी माथि शङ्का हुँदैछ होइन, अनि के छ भन्दाखेरि मैले भने उसलाई एकपल्ट जोइन गरिदेऊ नि त, उसँग मेरो साथी पनि छैन केही पनि छैन वाट्सएपमा भन्दाखेरि उसले चाहिँ के भन्यो, अरे अब लियोले आएर मलाई भनेको है फेरि होइन, म जो जो मान्छेले मलाई जे जे भनेको म ट्याक ट्याक भन्छु, उसले के भन्यो भने होइन उसले चाहिँ ब्रोडमै कुरा गर्ने अरे होइन, प्रुफसहित आउँछ अरे भनेपछि ल नि त अब ऊ किन आउनु पर्यो, अब म यो घिचघिच घिचघिचमा किन बस्ने, आखिरमा भोलि भयो भने उसलाई कुरा गर्नुभयो, आज भने ल गरौँ न त भन्ने कुराले मात्रै मैले यहाँ ब्रोडमा कुरा गरेको, किनकि मैले भित्रै पनि यो कुरा गर्न खोजेको हो है।
ब्रोडमा त कुरै गरेको थिएन। यो सकेसम्म चाहिँ हामीले भित्रतिर जोड्यो, भित्रबाट हामी कुरो गरौँ यो आइडीको बारेमा भनेर कुरो भइरहेको थियो नि त।
होइन यस्तो के खास उसले यहाँ सुने ब्रो, यो कुरो किन होइन अस्ति वाट्सएप ग्रुपमा भएको थियो यो कुरा चाहिँ है, अनि त्यतिखेर म पनि थिएँ त्यो ग्रुपमा। अनि उसले ब्रोडमा आएर चाहिँ यति बोलेको छ भने चाहिँ होइन, उसले आएर क्लियर गर्नुपर्छ यो कुरा। अनि उही नहुँदाखेरि अहिले ऊ काममा बिजी होला कति होला, यो कुरामा चाहिँ यहाँ राख्दाखेरि यो कुरो गर्दाखेरि राम्रो पनि हुँदैन कि अलिकति साथीभाइ, किनभने उसले यसो।
यस्तो हो, यो कुरा मलाई पनि थाहा थिएन है, कुन आइडी हो कुन के हो भन्ने कुरा मलाई पनि थाहा थिएन। मैले हिजो उता लाइभमा पनि केटिएम दाइलाई पनि धेरैचोटि सोधेको थिएँ होइन, दाइ मलाई लाइभ त्यो के अरे आइडी सेयर गरिदिनु के हो भन्ने कुरा। अनि पछि मोमो ब्रोले मलाई कल गरेर बताएको थियो होइन, यस्तो यस्तो हो त्यो आइडी उनीहरूले एफरोडलाई शङ्का गरेको छ होइन, एफरोडको हो भन्छ भन्यो होइन। मैले मोमो ब्रोलाई कल गर्नुभन्दा पहिला 50 सेन्टसँग कुरा भएको थियो, 50 सेन्टलाई मैले सोधेको हो त्यो आइडी कसको हो ब्रो भन न भने, उसले स्क्रिनसट मात्र सेन्ड गर्यो भनेन होइन। पछि मोमो ब्रोसँग कुरा हुँदाखेरि बुझ्दाखेरि एफरोडलाई शङ्का गरेको रहेछ है। अनि फेरि मोमो ब्रोसँग मैले बुझेपछि मैले 50 सेन्टलाई भनेको ओके छ त होइन, तिमीले एफरोडलाई शङ्का गरेको रहेछौ होइन, म एफरोड ब्रोलाई चाहन्छु होइन, यतै कुरा गर नि त के कुरा हो होइन, कुन आधारमा तिमीले उसलाई भनेको होइन, तिमी दुईजना मिलेर कुरा गर नि त भने होइन। एफरोड ब्रोले त अब भनिसक्यो नि त, उसले मेरो आइडी होइन भनेको थियो है। उसले भन्यो तिमी के अरे एफरोडले मेरो आइडी होइन भन्छ, हामीले हो भन्छ होइन। अब उसले आफ्नो आइडी होइन भन्छ भने त के छ, अब यो कुरा लाइभमै गर्ने हो, उसले होइन भनेर कुरा गर्छ, हामीले हो भनेर प्रुफको आधारमा कुरा गर्छौँ, लाइभमै गर्ने हो भनेको है। मैले चाहिँ भनेको यो कुरा।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।